क्रीसमसको पूर्वसन्ध्यामा दार्जिलिङको धोत्रे–बालासन क्षेत्रमा अवस्थित सेन्ट मेरी क्याथोलिक चर्च अन्तर्गतको रोमन क्याथोलिक इसाई समुदायले क्यारोल कार्यक्रम सञ्चालन गरेको छ। उक्त अवसरमा क्यारोल टोलीले प्रत्येक सदस्यको घर आँगनमा पुगेर क्रिसमसका भजन प्रस्तुत गर्दै प्रभु येशू ख्रिस्टको सुसमाचार सुनाएका थिए। धोत्रे बालासनमा रहेको सेन्ट मेरी क्याथोलिक चर्च आजभन्दा लगभग 20 वर्ष अघि सञ्चालनमा आएको जानकारी गराएको छ। चर्च स्थापना भएदेखि नै प्रत्येक वर्ष बडादिनको अवसरमा यस प्रकारको क्यारोल कार्यक्रम आयोजना गर्दै आइरहेको पनि बताएको छ।
सबैलाई जेसीको बढाइ अनि नमस्कार। विशेष गरेर आज हामी धोत्रे–बालासन अन्तर्गत सन्त मेरी चर्चबाट तपाईँहरू समक्ष एउटा सन्देश दिन लागिरहेका छौँ। विशेष गरेर आज यो 25 डिसेम्बरको शुभ अवसरलाई छेकमा राख्दै क्यारल कार्यक्रमहरू गर्दै हामी घर आँगनमा गइरहेका छौँ। आजको यस कार्यक्रम यस क्षेत्रमा, यस गाउँमा रहेको छ र हामीले यो चर्चको सन्दर्भमा भन्नुपर्दाखेरि हामी धोत्रे–बालासन अन्तर्गतभित्र पर्छौँ, जहाँ चाहिँ सन्त मेरी चर्च, क्याथोलिक चर्च भनेर चिनिन्छ र यो चर्च प्राय 20-25 वर्षदेखि सञ्चालन हुँदै आएको चर्च हो। र हामी आज धेरै खुसी छौँ, किनभने प्रभु यीशुको यो जन्म अवसरमा सम्पूर्ण यस गाउँवासीलाई उहाँको सुसमाचार सुनाउन हामी तत्पर देखाइरहेका छौँ। किनभने प्रभु यीशु यो संसारमा आउनु अति नै जरुरी थियो, किनभने हामी स्वाभाविक रूपमा पापी रहेको कारणले गर्दा पापको मोचनको लागि प्रभु यो संसारमा आउनु नै पर्ने हामीले धर्मशास्त्रमा हेर्छौँ, उल्लेखित छ। तसर्थ आज यही समाचारलाई, सुसमाचारलाई सुनाउँदै हामी क्यारल मार्फत अन्य धर्मावलम्बीहरूलाई भनौँ र आफ्नै मानिसहरूलाई पनि सुनाउन हामी आज छौँ। र हामी धेरै भाग्यमानी छौँ जसले प्रभु यीशुलाई पाएको छ, जसले प्रभु यीशुलाई ग्रहण गरेको छ। जोहन 3:16 भन्छ, मैले संसारलाई यति प्रेम गरेँ जसमा कि आफ्नो पुत्र पनि उहाँले हाम्रो निम्ति दिनुभयो। साँच्चै नै आजको दिनमा प्रभु यीशु यो संसारमा आउनु नभएको भए साँच्चै नै हामी पापबाट उन्मुक्त हुने थिएनौँ। उहाँको आहुति यति अहम छ जसमा कि उहाँको जुन आहुतिले गर्दाखेरि, उहाँको बलिदानले गर्दाखेरि आज सारा संसारले नै मुक्ति पाउन सकेको छ।